अनि
मसँग एउटा कार हुनेछ भन्दाखेरि I will have a car भन्नुपर्ने यहाँनिर त हो नि, होइन र सर?
हो नि सर। जस्तो अब यो shall will plus verb one, यो त सिम्पल फ्युचर, यो सबैलाई थाहा भएको कुरा हो। नेछ, जस्तो I will go, म जानेछु, he will go, ऊ जानेछ, will go जानेछ। स्याल will भनेको नेछ हुन्छ भने भर्ब वानले अब जानु छ भने जानेछ भयो, खानु छ भने खानेछ, होइन, हिँड्नु छ भने हिँड्नेछ, he will walk. यसरी खानु, जानु, बस्नु, हिँड्नुले यो क्रियाको निर्धारण गर्छ सिम्पल फ्युचर टेन्स। नेछ भन्ने।
सेकेन्ड र थर्ड, सेकेन्ड र थर्ड र फोर्थ कुन कुन हुन्छ सर? फिफ्थ त यो have to पनि होला फेरि।
अब यो त अनि फिफ्थमा फोर्थमा have to नै भयो। Shall will plus be plus other words भनेको यसले हुनेछ। जस्तो he will be happy, he will be a teacher, ऊ शिक्षक हुनेछ। He will be a good teacher, ऊ असल शिक्षक हुनेछ, एनपी भयो। He will be happy adjective भयो। He will be here, he will be there, he will be abroad, ऊ विदेशमा हुनेछ, एडभर्ब भयो। He will be in the room, ऊ कोठामा हुनेछ, प्रिपोजिसनल फ्रेज भयो। अब त्यसै गरी अर्को यो पाँचवटा कुरा नाउन, एनपी, एडजेक्टिभ, एडभर्ब र प्रिपोजिसनल फ्रेज भयो। अब यसमा हामीले subject plus shall will, shall will plus have plus have plus noun or NP, यसले चाहिँ सँग हुनेछ, हुनेछ र यसमा अदर वर्ड्स अन्तर्गत यसले चाहिँ हुनेछ, यसले हुनेछ, नेछ, हुनेछ, सँग हुनेछ। र अर्को सब्जेक्ट प्लस एउटा have to नै हो, अघि भने जस्तै shall will plus have to plus have to plus verb one.
One plus okay.
अब यहाँनिर त अब्जेक्ट नै राख्दा पनि हुन्छ, अदर वर्ड्स भन्दा पनि हुन्छ। यसले कुनै
गर्नुपर्ने छ भन्ने हुन्छ होला नि सर, यसले गर्नुपर्ने छ भन्ने जनाउँछ होला होइन?
हजुर सर, गर्नुपर्नेछ, नेछ, हुनेछ, सँग हुनेछ।
ओके, सँग हुनेछ, गर्नुपर्ने छ।
जस्तो अर्को पनि छ, हामीले यो गेटलाई मैले यसमा प्लस गरिदिएको सर, shall will plus get plus other words भनेर राखेको, अदर वर्ड्स यसले पनि हुनेछ भन्ने हुन्छ, तर अदर वर्ड्स हुन्छ यहाँ।
ए
जस्तो नेछ भन्ने नै हुन्छ, जस्तो ऊ थकित हुनेछ, you will get tired,
A he will get tired, ऊ थकित हुनेछ।
थकित हुनेछ। यसरी गेटको ठाउँमा बीको सट्टामा कहिलेकाहीँ गेटको पनि प्रयोग बढी हुने भएकोले यसलाई पनि यो थपेर पाँचवटा बनाउँदा यो सिम्पल फ्युचरलाई यसरी अध्ययन गर्दा सिम्पल।
अनि डब्लुएच पनि हुन्छ होला नि सर सिम्पलमा यसमा?
यसको त
ए यो यतातिर गइएन। ओके, ए यसैमा त सबैमा हुने भयो।
यो त सबै आयो, यो त अफर्मेटिभ मात्रै यति भयो, अफर्मेटिभ मात्रै पाँच भयो, सबै पाँचवटा फर्ममा जाँदा त 5 बजी 25मा गइहाल्यो।
ओके हो सर, यसरी गयौँ भनेपछि त अब नेक्स्ट क्लासहरूमा हामी यसरी गयौँ भनेपछि त बडो लाभदायक हुने भयो त, एकदम राम्रो नसोचेको वेतिर गइरहेका छौँ जस्तो लागिरहेको छ कि सर।
हो, यो त
हामीले पाँच पाँचवटा टाइप, तिनटै टेन्सका पाँच पाँचवटा टाइप यसरी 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 गएर त्यसलाई साँच्चै नै स्टुडेन्टले सिक्ने र बुझ्ने हो भनेपछि त सर इङ्ग्लिस त यही त हो त।
यही हो, यहाँभन्दा बाहिर छँदै छैन सर, यो भित्र धेरै अथाह छ। बस सर,
हो नि सर, यही नै हो नि। अब बुझ्ने भनेको अब यो बुझिसक्यो भनेपछि त भर्ब, एडजेक्टिभ, नाउन, प्रोनाउन अनि एडभर्ब यिनीहरू बुझ्यो भनेपछि त मान्छेले त बोल्छ त सर।
हो, सर, मैले थोरै 2 मिनट ब्रेक लिएँ है त सर, सर्ट ब्रेक। ओके ल सर, म थोरै ब्रेक लिएँ है सर मैले है त। हुन्छ है।
टेन्स जसलाई सोध्यो सर यो इङ्ग्लिसमा how to improve English language in English conversation भनेर जसलाई पनि सोध्छु कि मैले कसैसित कन्भर्सेसन गर्न थाल्यो भने के मैले जसले पनि टेन्स नै हो भन्छ कि, जसले पनि टेन्स नै हो भन्छ होइन। टेन्स जान्यो भने 50% इङ्ग्लिस चाहिँ कम्प्लिट भयो भनेर बुझे हुन्छ भन्थ्यो कि, भन्छन् कि सर। अलि यस्तो बुझेका इङ्ग्लिस सम्बन्धी ज्ञान भएका मान्छेहरूले के भन्छ भन्दाखेरि मैले सबलाई सोध्छु कि सर, किनभने यसले यो चाहिँ टेन्स जान्यो भनेपछि अरे सर टेन्स जानिसक्यो भने इङ्ग्लिसको 50% उसले जानिसके भने पनि हुन्छ भन्थ्यो, हो रहेछ कि सर। किनकि अब बाँकी चाहिँ माथि चाहिँ अब एक्स्ट्रा कुराहरू भए, ती थप्ने कुराहरू भए, अब I want टुलाई I want भन्ने यिनीहरू कुरा बेग्लै कुराहरू भयो, एडभान्स आफ्नो ठाउँमा भयो। इङ्ग्लिस चाहिँ साँच्चै नै टेन्सभित्र नै रहेछ।
एकदम सर।
टाइम एडभर्ब भयो, एड गर्ने कुराहरू भयो, तिनीहरू एड गर्दाखेरि त अब तिनीहरू छुट्टै भइहाल्यो। हामीलाई धेरै पनि चाहिएको छैन कि सर, 50% जाने पनि भयो क्या। यही टेन्स नै युज गर्न सकिँदैन रहेछ, अनि प्रपरली अनि टेन्स युज गर्न सक्यो भने त सकिन्छ नि सर। मलाई त यो यस्तो थाहै थिएन नि सर, यो सिम्पलमा, किनकि म सिम्पलले नै अडाइरहेको छ, बोल्दाखेरि जहिले नै अब्स्ट्याकल नै हुने कि सिम्पल भने सिम्पल नै मेन नाम मात्रै सिम्पल रहेछ, काम त पुरै खतरनाक छ। अनि अरू त सजिलो छ नि सर, अरू कन्टिन्युस पनि सजिलो छ, अब कन्टिन्युस भन्दा तलका सबै सजिलो लाग्छ कि। अब त्यसमा चाहिँ अलिकति कस्तो भने टाइम एडभर्ब जो थप्दा अनि अरू अरू कुराहरू उ गर्दाखेरि चाहिँ यो सर बिहान म एउटा ठ्याक्क सुनेको थिएँ, यो एट this time yesterday भन्ने छ नि, यो एट this time एस्टरडेलाई हामीले ओन्ली पास्ट कन्टिन्युस टेन्समा मात्रै युज गर्ने हो र?
एट this time मात्र भन्यो भने प्रेजेन्ट कन्टिन्युस हुन्छ, एट this time yesterday भन्यो भने पास्ट कन्टिन्युस हुन्छ।
एस्टरडेलाई हटाइदियो भनेपछि तिनटै कन्टिन्युसमा प्रयोग गर्न पायौँ कि नै सर?
यस्टरडेलाई हटाएर एट this time tomorrow भन्यो भने त फेरि फ्युचर कन्टिन्युस,
भोलि ए फ्युचरमा गयो। अनि जस्तै प्रेजेन्टमा भन्नु पर्यो भने at this time,
At this time मात्र।
एहे भनेपछि
We are learning,
I am eating my food at this time भनेर भन्न पाइयो के हो त्यसो?
जस्तो we are learning English छ होइन, we are LER NING learning English भन्दा यहाँ एट this time मात्रै भयो, एट this.
A okay okay, भनेपछि हामीले अहिले के गरिरहेका छौँ, we are learning English at this time भन्नु पर्यो।
हजुर, we are learning English at this.
What are you doing, what are you doing now भनेर सोध्यो भनेपछि कसैले I am learning English at this time भन्नु पर्यो नि sir. I am learning English now भन्थ्यो हामीले, यो नाउ राख्दा र एट this time राख्दामा के फरक पर्छ?
होइन सर, जस्तो क्वेसनमा what are you doing now भन्यो भने त I am learning English now भन्न सकियो, अथवा I am learning English मात्रै भन्न सकियो।
A
अब what are you learning at this moment छ भने I am learning English at this moment now.
A hey what this moment, उसले यो क्षणमा तिमी के गर्दैछौ भन्दाखेरि चाहिँ I am learning English at this time, I am learning English at this moment भन्न पाइयो।
We were learning English, we were learning English at this moment, at this moment तर के हुनु पर्यो? यस्टरडे हुनु। यस्तो
एस्टरडे भयो भनेपछि विगतको कुरा आउने भयो, हिजोको कुरा आउने भयो। अनि एट this time tomorrow भनेपछि फ्युचरको कुरा आउने भयो। एट this time मात्रै, एट this moment मात्रै आयो भने प्रेजेन्टको कुरा आउने भयो, प्रेजेन्ट कन्टिन्युसको कुरा आउने भयो।
We will be learning English at this time tomorrow.
अनि हामीले यसरी यसलाई प्रयोग गर्न पाइन्छ कि नै सर? अब जस्तै what do you do at this time भनेर भन्न मिल्यो कि नै? यो समयमा तिमी के गर्छौ भनेर भन्न मिल्यो कि नै?
What are you doing?
भनेपछि कन्टिन्युसमा मात्रै हो।
No, at this time, at this moment. What are you doing? What do you do now पनि हुँदैन। What are you doing now?
एहे भनेपछि sir what are you doing भनेपछि यो at this time at this moment भनेका हामीले कन्टिन्युसमा मात्रै प्रयोग गर्न पाइयो होइन सर? त्यसो भए
यिनीहरू कन्टिन्युसमा एट this moment पनि हुनसक्छ, एट this time यिनीहरूलाई हामीले
त्यही बुझ्न खोजेको सर मैले। म पनि यो एट this time लगभग युज गर्न सक्न थालेको छु। अनि यसमा चाहिँ अब रहेको आफूले at this time at this मोमेन्टलाई चाहिँ मैले बुझिसकेको छु कि सर। त्यसले गर्दाखेरि मैले कहाँ कहाँ युज गर्न पाउँदो रहेछु भनेर सोधेको हो कि सर। भनेपछि हामीले प्रेजेन्ट सिम्पल के अरे प्रेजेन्ट कन्टिन्युस, पास्ट कन्टिन्युस र फ्युचर कन्टिन्युसमा चाहिँ प्रयोग गर्न पाइयो, तर अन्यत्र प्रयोग गर्न चाहिँ पाइँदैन रहेछ है नि सर, यो एट this time र एट this moment.
एकदम सर। अब यो time एडभर्बलाई हामीले विशेष ख्याल, जस्तो सिम्पल प्रेजेन्ट टेन्समा कस्ता कस्ता टाइम एडभर्ब्सहरू आउँछ।
Okay sir,
सर म थोरै ब्रेक लिएँ है सर, म अलिकति।
हुन्छ सर, हुन्छ एकदम सर।
ल सर।
Yes sir.
हजुर हजुर, फोन आएर एकजना सरले यहाँ मैले बाँस ल्याएको थिएँ अस्ति गाउँबाट।
ए।
राम्रो बाँस थियो सर, ठ्याक्कै 3 तलासम्म प्लास्टर गर्न मिल्ने बाँस।
ए।
म गाउँबाट एकदम कहीँ नपाउने बाँस, त्यस्तो लामो बाँस ठेकदारहरूसँग पनि हुँदो रहेछ। एकजना सरलाई चाहियो अरे।
केमा हालेर ल्याउनु भयो त नि त्यति लामो बाँस? ट्रकमा?
ट्रक भन्दा पनि टिप्परमा पछाडि बाँधेर
ए।
ल्याएको, 3 तला 4 तलासम्मलाई हाल्ने एकदम पुरानो बाँस थियो। बाँस पाउन
भनेपछि घरको काम फिनिसिङ गरिसक्नु भएको छ तपाईँले।
घरको काम अझै बाँकी चलिरहेको छ।
ठिक छ।
त्यो काम।
कहाँ सर, घरको काम कहाँ सकिन्छ, भित्र डेकोरेसन बाँकी नै हुन्छ फेरि दुनियाँदारी।
भान्साको काम चलिरहेको छ अहिले।
ए।
भान्सामा के के र्याकहरू के के फिट गर्नु पर्दो रहेछ।
अनि क्लास रुम पनि त्यही डिजाइनको बन्ने होला फेरि सर।
अब एउटा क्लासरुम डेकोरेसन पनि गर्नु छ।
अब लागिसकेपछि सर, यता लागिसकेपछि अब सकुन्जेलसम्म अहिले उमेर छ र मजाले 10-12वटा क्लास पनि लिन सक्नु भएको छ। पछि अलिकति बुढो भइसक्यो भनेपछि एक दुईवटा क्लास त जसरी पनि लिनै पर्छ। झन् त्यतिखेर त हो, त्यतिखेर त तपाईँ त झन् हाइफाईवाला टिचर भइसक्नुहुन्छ नि सर, अनलाइनको गन्दो मान्दो टिचर भइसक्नुहुन्छ कि, किनभने चाहिँ जे चिज पनि समयले बनाउँछ कि सर।
बिस्तारै गर्दै जाँदा अनुभव हुँदै जाँदा पनि हुँदो रहेछ सर।
जे चिज कहाँ सर, यो सुरुको ए ग्रुपको र बी ग्रुपको त क्लास र अहिलेको यो 7 ग्रुप र 11 ग्रुपमा छु म, यसमा चाहिँ हेर्दाखेरि त कहाँ सर आकाश जमिन फरक परिसक्यो। बी सी ग्रुपबाट अलिकति परिमार्जित हुँदै आएको हो यो क्लास। 11 ग्रुपसम्म पुग्दा सर यस्तो परिमार्जन भयो कि अब कुरै छोडिदिनु न। अब यसरी यसरी आयो आउँदाखेरि त अब क्लासरुम बनाउनु पर्यो त्यहाँनिर ट्याक्क लाएर। पछि बुढेसकालमा पनि एक दुईवटा क्लास, एउटा घिमिरे सर हुनुहुन्छ कि बुढो हुनुहुन्छ, लगभग उहाँ चाहिँ 60 वर्ष हुनुभयो होला समथिङ,
60।
चितवनको हुनुहुँदो रहेछ।
अब हामी 44-45 वर्ष भइयो। चाहिँ 10-15 वर्ष लिन सकिन्छ, दसैँ वर्ष लिन सके पनि ठिकै हुन्छ।
60 वर्ष, 60-61 वर्ष हुनुभयो क्या हो त्यो घिमिरे सर होइन। उहाँ चाहिँ अहिले चाहिँ आइएल्स अब यस्तो सानोतिनो लिनु हुँदैन रहेछ कि, मैले कन्ट्याक्ट पनि गरेको थिएँ उनलाई। यो सानोतिनो नलिनु हुँदो रहेछ, यो आइएल्स पिटी अनि यो जस्तै बाहिर विदेशहरू जानको लागि बनाउँछन् नि, जस्तै यो A1 IELTS, A2 B2 के के भन्ने यिनी आइएल्स सरलग त्यो पढाएर उनीहरूलाई परीक्षा गराउने चाहिँ गराउनु हुँदो रहेछ पहिला। अनि अहिले चाहिँ उहाँले चाहिँ विशेष गरी ती गर्छु पढ्छु भनेर ग्रुप आयो भनेपछि तिनीहरूलाई ट्याक्क लारो गरेर त्यो फेल कोही पनि नहुँदो रहेछ कि उनीसित पढ्यो भनेपछि। उहाँहरूले चाहिँ अनलाइन क्लास भन्दा पनि यो स्पेसल आइएल्स क्लासको लागि मात्रै पढाउनु हुँदो रहेछ क्या अहिले उहाँले। अनि बिचमा बिचमा यस्ता अरू सबैले अनलाइन क्लास लिएको देख्दाखेरि उहाँले लिन कोसिस चाहिँ गर्नुभएछ, तर टाइम पाउनु भएन चाहिँ कि त्यो आइएल्स क्लास गर्दा गराउँदाखेरि महँगो कि सर, एकदम महँगो। अब जस्तै पढ्दाखेरि आइएल्स नै गर्दा आइएल्स पिटी अनि एक महिनाकै 15,000 रहेछ कि सर। यो मैले दिने इक्जाम छ नि जुन A1 IELTS, त्यसको चाहिँ एक महिनाको 15,000 रहेछ कि सर, उनले पढाउनु हुँदो रहेछ। अनि छ A1 IELTS चाहिँ रोमानिया क्रोएसिया जाने यिनीहरूलाई पढाउँछु, महिनाको 15,000 छ फी भन्नुभयो कि उहाँले। अनि म अचम्म परेँ कि सर, 15,000 फी भनेपछि त। अनि मैले यसो हाम्रो सरलाई पनि भन्नु पर्ला कि अब हुन त अहिले यतैतिर भन्नुभएको छ, ठिकै छ, बिस्तारै तपाईँ फुर्सद पाउँदै जानुभयो भनेपछि अनि यस्तो यस्तो क्लासहरू पनि लिने माहौल बनाउनु पर्छ कि सर। किन भन्दाखेरिमा यतातिर मात्रै दुःख मात्रै गरेर पनि हुँदैन कि, अलिकति के भन्छ नि बिजनेस गरेर चिया बेच्ने बिजनेस गर्नु र उतापट्टि थोक विक्रेता हुन्छ नि सर, हो त्यो गर्नुमा धेरै डिफ्रेन्ट हुन्छ नि सर।
हो।
हो, त्यसले गर्दा डेभलप हुँदै जाने हो सर। अब किन भन्दाखेरिमा म चाहिँ जान्जेलसम्म नै पढ्छु, अब म गइसकेँ भने नि पढ्छु सर, किन भन्दाखेरिमा मेरो बुढीले आज फेरि बल्ल A2 IELTS दियो कि सर, हिजो दियो आइएल्स, आज 9 बजे ऊ आउँछ सर, उसको रिजल्ट आउँछ। त्यो A2 IELTS दियो भनेपछि कुनै पनि इङ्ग्लिस इक्जाम दिनु पर्दैन रहेछ त्यो पास गर्यो भने सर। A1 हो क्या, A1 A2 A2 A यो के थियो कि पाउन हामीले दिने A1 B1 sir, B1 IELTS रहेछ कि त्यो B1 IELTS हो क्या, A1 B2 something के छ क्या। त्यो आइएल्स दियो भनेपछि जस यो युरोपका देशहरूमा कुनै पनि इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धी परीक्षा दिनु पर्दैन रहेछ कि, सदाका लागि फाइनल हुँदो रहेछ। हिजो मेरो बुढीले इक्जाम दियो कि, आज 9 बजे रिजल्ट आउँछ। हो, त्यस्तोहरू पढाउने जस क्लासहरू आउँछ सर पछि, किन भन्दाखेरिमा सबै हाम्रो क्लासमा पढ्नेहरू लगभग त्यस्तै नै छन् सर, किनकि इङ्ग्लिस ल्याङ्ग्वेज भनेको सामान्य ल्याङ्ग्वेज होइन, सबैले पढ्न सक्दैनन् पनि, यो सिधै कुरा हो। इङ्ग्लिस ल्याङ्ग्वेजलाई चाहिँ पढ्नको लागि यस्तै विदेश जाने, रोमानिया क्रोएसिया जाने अनि अन्यत्र देशहरूमा जाने फिक्स भएकाहरूले चाहिँ पढ्ने हुन्। मैले निरन म्यामलाई सोधेको अस्ति, निरन म्यामसित कन्ट्याक्ट भएको थियो, म्याम किन यस्तो दुःख गरी पढिराख्नु भएको छ भनेको त रोमानिया कि क्रोएसिया ट्राई गर्दै हुनुहुँदो रहेछ क्या। मैले भन्नुभएको थियो सबै सर त्यस्तै त हो नि, अहिले इङ्ग्लिस ल्याङ्ग्वेज पढ्ने भनेको चाहिँ सबै त्यही A1 IELTS दिनेहरू नै हो कि सर। अब मेन आइएल्स नै दिने, पिटी दिनेहरू चाहिँ अब आउँदैनन्, उनीहरूको त छुट्टै पढाइ हुन्छ। बाँकी भनेको A1 A2 B2 सबै यही इङ्ग्लिस हो कि सर, यही नै हो। अब एक महिनाको 15,000 रहेछ कि सर। मैले उसमा चाहिँ त्यो पोखराको त्यो लिपि हो कि के भन्ने एउटा ऊ छ, त्यहाँ दिनै पर्छ कि फेरि कस्तो जति पढे पनि सर त्यहाँ गएर त्यो इन्स्टिच्युटबाट पढेको चाहिँ हुनैपर्छ, त्यो इन्स्टिच्युट मार्फत जानु पर्दो रहेछ कि, ऊ थ्रु नभइकन नहुने रहेछ कि सर। म आफै मैले जानेको छु, सिधै इक्जाम दिन जान्छु एमबिसीमा भन्न नमिल्दो रहेछ कि। उनीहरूले त्यस्तो त्यो के हो अथोरिटी लिएका हुँदो रहेछन्, अनि त्यो उनीहरूले नै लिएर गएर आफ्ना स्टुडेन्टहरूलाई लिने, पास भएकालाई अब सर्टिफिकेट दिन्छ सक्यो, फेल भएकालाई फेरि ल्याउने पढाउने त्यस्तो हुँदो रहेछ कि। अनि महिनाको 15,000 ठ्याक्कै।
दुई तिनजना चार।
धेरै राम्रो नि सर पढाइ, फेरि सेम यही पढाइ हो, यो अहिले हाम्रो पढाइ भइरहेछ नि पुरै टेन्स सम्बन्धी मात्रै हो, टेन्समा टेन्स पढाउने, अरू केही पनि हुँदैन अरे। मैले सोधिसकेको त्यो लिपिलाई फोन गरेको थिएँ, म यस्तो यस्तो छ, मैले कसरी लिँदा हुन्छ, अनलाइन लिन मिल्छ कि नै, फिजिकल छ कि छैन, फिजिकल कसरी लिने हो भनेर मैले यसो बुझेको थिएँ कि, किनभने लिपिबाट दिएका मान्छे कोही पनि फेल भएको छैनन् कि सर, अहिलेसम्म फेल भएको छैन कि। अनि अब त्यहीँ त्यतैतिर सिकेर पछि इक्जाम दिन जाँदाखेरि बुझौँ न भनेर फोन गरेको थिएँ। छ सर अनलाइन क्लास छ 15,000 छ, फिजिकल क्लास पनि छ, फिजिकल क्लास पनि 15,000 नै हो, अनलाइन क्लास पनि 15,000 नै हो, अनि आउनुहोस् हाम्रो उसमा भिजिट गर्नुहोस् भन्दै थिइन्। अनि अब अहिले भिजिट गरेर के काम सर मेरो। अनि फेरि त्यसको आयु फेरि 2 वर्ष मात्रै हुन्छ क्या सर, त्यो आइएल्सको 2 वर्ष मात्रै काम गर्छ कि सर। अब मेरो त अब कहिले कहिले हो नि, त्यो भएर ठ्याक्कै जाने जाने बेला चाहिँ उसले डाइरेक्ट सोधिदियो त मलाई, अनि कति पढ्नु भएको भनेर सोध्यो, म +2 पास गरेको पनि तर इङ्ग्लिस 0 छ भने। भन्दाखेरि भनेपछि त्यसो भएपछि तपाईँको टाइम लाउँछ भनेको उसले, तपाईँको इङ्ग्लिस लेभल कस्तो छ त्यही अनुसारको टाइम लाउँछ। धेरैजना स्टुडेन्टहरूले एक हप्ताभित्र नै पास गरेका छन्, एकै महिना पढ्नुपर्छ, 2 महिना पढ्नुपर्छ, 3 महिना पढ्नुपर्छ, 1 वर्ष पढ्नुपर्छ भन्ने छैन। तपाईँको इङ्ग्लिस लेभल जस्तो छ त्यही अनुसारको तपाईँको हामीले त्यही अनुसार उ गर्छौँ। धेरै जसो स्टुडेन्टहरू पढेका हुन्छन्, अहिलेको जेनेरेसन पढेको जेनेरेसन छ, एक हप्तामा पास गरेका छन् सबैले। अब बुढा बुढा पढ्दै नपढेका मान्छेहरूले चाहिँ 3 महिना 4 महिना लिन्छन्, कोही कोही फेल भएर एक वर्षै पढेका पनि छन् भनेर भनिन् उनले। अनि त्यही भएर त जतिजना आफ्नै एबिलिटी रहेछ, मजाले यहीँ पढ्छु, मजाले उ गर्छु, अनि एक हप्तामा एक्जाम दिएर सर्टिफिकेट लिन्छु क्या सर। आखिर आफ्नै एबिलिटी बढ्ने नै हो। सिधै सोध्छ त, अनि तपाईँ इङ्ग्लिस लेभल कस्तो छ हामी चेक गर्छौँ अनि त्यही अनुसार पढाउँछौँ भने त। अनि मैले फेरि केही छैन भनेको थिएँ कि मैले, मलाई म जिरो लेभलबाट पढ्ने हो भनेर भने। जिरो लेभलबाट पढ्दा पनि आएर टेस्ट दिनुपर्छ, टेस्ट दिएर अनि कति महिना पढाउनु पर्छ त भनेर त्यही अनुसारको पढाउनु पर्छ, हामीले टेस्ट नलिकन हामीले पढाउँदैनौँ भन्ने कुरा गरेँ। अनि अनि अहिलेसम्म कति समयमा पास गरेछन्, कतिसम्म पढेछन्? अनि धेरै जसो स्टुडेन्टहरू एक हप्तामा पास गरेको छ। आउँछ, अब इन्स्टिच्युट मार्फत जानै पर्छ, हामी मार्फत जानै पर्छ। अनि आउँछ, आइसक्यो भने चाहिँ त्यहाँको हामीले आइडिया दिन्छौँ मात्रै उनीहरूलाई, यस्ता यस्ता क्वेसनहरू आउँछन्, यो यो आउँछ, यो यो बोल्नुपर्छ, यो यो कुरामा ध्यान दिनुपर्छ भनेर एक हप्ता हामीले टपिक्सहरू यस्ता यस्ता किसिमका टपिक्सहरू आउँछन् त्यहाँ धेरै जसो, अनि ती टपिक्सहरूको आइडिया दिन्छौँ। अनि उनीहरूले अब जानेका हुन्छन् इङ्ग्लिस, अनि त्यो टपिक्स अनुसार ए यस्तो रहेछ भन्छन्, अनि जान्छन्, इक्जाम दिन्छन्, पास भइहाल्छन् भनेर भन्नुहुन्थ्यो क्या।
ठिक छ। हामी खास टेन्समा जब हामीले सिम्पल प्रेजेन्ट टेन्स भन्यौँ भने यही नै हो सर, टाइम एडभर्ब सर ल।
ए, टाइम एडभर्ब भनेको अफन, रियरली,
यिनीहरूलाई हामीले प्रयोग यिनीहरूलाई प्रयोग गरेर वाक्य बनाउन जान्ने भयो।
अलवेज, नेभर, सेल्डम। यिनै हुन् सर यो टाइम एडभर्ब भनेका?
हो, सिम्पल प्रेजेन्ट टेन्स मात्रै यो आयो।
ए, सिम्पल प्रेजेन्ट टेन्समा समटाइम, जेनरली,
हामी एडभान्स लेभल भन्छौँ नि, हो यहीँ भित्रै छ सर। अब हामीले सामान्य वाक्य बनाउन जान्ने भनेको त subject plus V1 V5 plus object, affirmative, negative, interrogative, negative, interrogative, यो भइहाल्यो। अब अलि योभन्दा अझै हामी एक स्टेप माथि गयौँ भने यी वर्डहरू प्रयोग गरेर हामीले सेन्टेन्स बनायौँ भने त्यो सेन्टेन्स सिम्पल प्रेजेन्ट टेन्स हुन्छ।
हो, त्यो मलाई चाहिएको नि यही नै हो कि सर, मैले खोजेको नि यही नै, सिक्न खोजेको नि यही नै हो। अब तलतिर लत्रिराख्नुभन्दा त अरू अरू ग्रुपमा गएर म पढिहाल्छु सर। आफ्नो ग्रुपमा चाहिँ मलाई चाहिने इम्पोर्टेन्ट कुराहरू यिनी नै हुन् कि टाइम एडभर्ब भनेका यिनी नै रहेछन्, सिम्पल प्रेजेन्टका मात्र रहेछन् है सर यिनी?
सिम्पल प्रेजेन्ट टेन्स मात्रै, यहाँ बिचमा लेखेको छ नि सिम्पल प्रेजेन्ट टेन्स। त्यस्तै गरेर प्रेजेन्ट कन्टिन्यू यति धेरै, सिम्पल प्रेजेन्टमा अलि धेरै छ, सबै टेन्समा छ सर, टाइम एडभर्ब त सबै टेन्समा छ।
अब यसो गर्नु पर्ला सर, अब यसो गर्नु पर्ला जस्तो लाग्यो मलाई। यो 81सम्ममा चाहिँ अब यस्तै यस्तै यहाँ यस्तै यस्तै लत्रिनु पर्यो यतातिर। अनि 81 पछि सर यसो गर्नु पर्यो कि सर, यो के गर्नु पर्यो भन्दाखेरिमा यी सबै कुराहरूलाई जोडेर सिम्पल प्रेजेन्ट टेन्समा यी सबै कुराहरू जोडेर सेन्टेन्स अनुसार गएर नबुझेका कुराहरू, अब जस्तै मैले क्लासमा अघि एट this time बुझेको थिइनँ त्यसै सोधिहाल्छु, मैले आफूले नबुझेको कुरा सोधिहाल्छु, मलाई लागेको कुराहरू सोधिहाल्छु, नत्र यो तरिकाले टाइम एडभर्बहरू गरेर डब्लुएच क्वेसनबाट क्वेसन बनाएर टपिक्स बनाउन सिक्ने अनि लेखहरू लेख्न सिक्ने, जस्तै कन्भर्सेसनका लागि लेख लेखिन्छ नि।
हजुर।
एकचोटि तपाईँले यस्तो दामी बनाउनु भएको थियो त्यो जुन के थर्स्टी क्रोको बारेमा, तिर्खाएको कागको बारेमा बनाउनु भएको थियो नि। मलाई लेख्न त आउँदैन सर, तर त्यो देख्दाखेरि म अब अलिअलि आइडिया चाहिँ पाएँ, सक्छु कि अब अलिअलि ट्राई गर्न सक्छु कि भन्ने जस्तो भएको थियो कि मलाई। हो, त्यसै गरी जाने सर। अनि कन्भर्सेसनलाई पनि अलिकति उ गर्दै गर्दै डेभलप गर्दै गर्दै कन्भर्सेसनलाई अब तपाईँलाई मात्रै दुःख दिएर भने तपाईँसित कन्भर्सेसन गर्ने भने यत्रो थाक्नु भएको छ, नत्र मलाई चाहिएको त कन्भर्सेसन नै, कन्भर्सेसनका लागि वे पाएको छु सर अहिले मैले।
हजुर।
एउटा एप्स छ, एप्समा म त्यहाँ कन्भर्सेसन गरिहाल्छु सर।
हजुर सर।
यतातिर त्यही सिक्दै बस्दै गर्नु पर्यो क्या। पढ्न त कहाँ छोड्ने कुरै भएन नि सर, म नजान्जेलसम्म त म पढिरहेको छु नि, कहाँ त्यो अघि म्यामले भने जस्तै कुरो भइहाल्छ नि। पढ्दै गयो बिर्सिजाने रहेछ सर, बिर्सिजान्छ कि सर, साँच्चै नै हो, त्यो युजमा आए पो हुन्छ त। अनि पढ्दा पढ्दै डेन्जर बुझे जस्तो हुन्छ, अनि पछि कता जान्छ जान्छ कि सर, सकिन्छ पनि त्यहाँनिर सबै क्रिएट गर्न सकिराखेका हुन्छ, पछि हुँदैन कि सर। तर सर ऊ पढ्न पाए हुन्थ्यो कि सर, मोडल भब पढ्न पाए हुन्थ्यो कि सर। मोडल भबले बहुत दुःख दियो कि सर, यो मलाई यो गेटले उसले दुःख दिए जस्तै मोडल भबले एकदम दुःख दिएछ कि सर। मोडल भब युज नै कन्भर्सेसन। अघि बिहान एउटा यो साथीले के भन्नुभएको थियो, यो पिपुलमा एस अथवा एस थप्न मिल्छ कि नै भनेर सोध्नु भएको थियो, तपाईँले वास्तै गर्नु भएन। अनि मैले चाहिँ सकेसम्म उसको एन्सर दिन खोजेको थिएँ कि मैले त्यहाँ।
ए अँ, यस यस।
उसले खास उसले के सोधेको थियो भन्दाखेरि सर यो पिपुलमा चाहिँ एस अथवा एस थपेर मानिसहरू भनेर बनाउन मिल्छ कि नै भनेर प्रश्न सोधेको थियो। मैले चाहिँ we don't have to add S अथवा S, people is already plural भनेर लेखेको थिएँ, प्लुरल नाउन हो भनेर भन्न खोजेको थिएँ, बुझेँ कि नै उनले? ठिकै हो नि सर मैले लेखेको?
पिपुलमा खास एसएस आफैमा प्लुरल हो सर।
अँ त नि के।
एसएस त लाग्दैन त्यसमा।
तर पिपुल्स भन्यो
People is already plural भनेर भनेको थियो कि we don't have to you add s अथवा s, people is already plural भनेर लेखिदिएको थिएँ कि मैले।
त्यही नै छ। पिपुलमा एसएस लाग्दैन, आफैमा त्यो प्लुरल हो। पिपुलको सिङ्गुलर चाहिँ पर्सन हुन्छ, PRSON।
त्यही त नि, पर्सन सिङ्गुलर, पिपुल प्लुरल।
पर्सन।
मलाई यो मोडल भर्ब पढ्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ कि सर। मोडल भर्बको यो ऊबाटै पढ्ने कि मोडल भर्बमा कहाँ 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 युज हुन्छन् भन्ने। मोडल भर्ब त यु विलबाट सुरु हुँदो रहेछ।
विलबाटै सुरु।
सेम मोडल भर्बसम्म जाँदा। तपाईँले ऊ नै बनाउनु भएको छैन होइन फेरि त्यो के अरे मेटेरियल नै बनाउनु भएन। त्यो मेटेरियल भयो भने चाहिँ हुन्थ्यो। मेटेरियल बनाउनु फेरि टाइम लाउँछ कि सर त्यसको। एउटै एउटै क्यानबाट नि can be के could be, could have, could have been यता आउँछ, will, will be, will have, will have been.
राम्रो हुन्छ जस्तो लाग्छ। त्यसो हामीले पार्ट पार्टमा यसलाई गराउँदा राम्रो हुन्छ जस्तो लाग्छ।
अँ सर, यो कस्तो भन्दाखेरिमा सुरुमा चाहिँ के छ, फर्स्टमा माथि will, shall will, shall will पनि मोडल भर्बमै पर्छ होइन सर? हो, स्याल विलसम्मको, स्याल विलको एउटा पार्टमा, अनि क्यान कुडको एउटा पार्टमा, अनि मे माइटको एउटा पार्टमा, क्यान कुडको एउटा पार्टमा, अनि त्यसरी जाने क्या। डियर र निडको एउटा पार्टमा, यसरी पार्ट पार्ट के उसको साथीलाई पनि लिएर जाने कि सर। त्यो जुन पास साथी छ नि त, स्याल will उसको साथी हो, विलको साथी स्याल, स्यालको साथी will, क्यानको साथी कुड, अब मेको साथी मे माइट, मे माइट can एउटै एउटै जस्तो लाग्छ। हो, यिनीहरूलाई पार्ट पार्टमा लिएर लिएर यसरी गरेर एउटा गर्ने भने चाहिँ तपाईँको अहिले पढेको अनुसार टेन्स पढ्ने र मोडल भर्ब पढेर, मोडल एक्जुलरी भर्ब पढेर भर्बमा ज्ञान हुने हो भने चाहिँ त सर इङ्ग्लिस त पड्काइन्छ नि फेरि। मकै भुटे जस्तो भुट्न सकिन्छ साँच्चै हो सर, अड्किएला बरु। अब उहाँ एबिलिटी जनाउने कुरा पनि आउँछ। एबिलिटी, सम्भावना, क्षमता, सम्भावना अनि के के कुरा जनाउँदो रहेछ कि यो मोडल भर्बले चाहिँ क्षमता, सम्भावना, आफूमा भएको के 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 भनिरहेको थियो। अस्ति मैले एउटा त्यो मोडल भर्बको हिन्दी भिडियो हेरेको थिएँ।
यसमा मोडल भर्ब पछि म्याक्सिमम युज हुने कुन हुने भनेको बी भर्ब हो। बी जस्तो मोडल भर्बलाई पनि हामीले यसलाई अलग अलग पार्ट पार्टमा हेऱ्यो भने जस्तो वुड बी, should be र could बीको प्रयोग कसरी भयो होइन?
हो त्यो के सर, हो त्यस्तै त्यही के सबै त्यसमा हुने यो जस्तै अहिले प्रेजेन्ट सिम्पलमा कस्ता कस्ता आउँछन् भनेर टोटल पढियो नि सर। हो त्यसै गरी पनि मोडल भर्ब पढि भ्याउन पाए हुन्थ्यो बरु, जति समय लाग्थ्यो बरु त्यसरी मोडल भर्ब पढ्न पाए हुन्थ्यो भन्ने कुरो हो। तपाईँलाई टाइम छैन, उता क्लास छ, मेटेरियल बनाउनै पर्यो फेरि। अब नेपाली छैनन् कि सर त्यस्ता, फेरि इन्डियन भिडियो तहरू त छ। इन्डियन भिडियो अलिकति भाषाले गर्दा डिफिकल्ट हुने क्या सर, इङ्ग्लिसमा बुझिने अनि नेपालीमा अलिकति नबुझेको कुरोलाई चाहिँ सेन्स चाहिँ बुझिँदै नबुझिने कि सर। अब हिजो एउटा त्यही इन्डियनको एउटा मैले भिडियो हेरेको थिएँ, प्यासिभ भर्ब पनि प्यासिभ हुन्छन् भनेर भन्यो कि उसले, भर्ब प्यासिभ हुन्छन् अनि हामीले पढ्ने यी जति रेगुलर इरेगुलर भर्ब हुन् यी सबै एक्टिभ भर्ब हुन्, प्यासिभ भर्ब पनि हुन्छन् तर प्यासिभ भर्बले एक्जिस्ट चाहिँ गर्दैन, प्यासिभ भर्बै यिनी प्यासिभ भर्ब हुन् है भनेर चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा छैन, तर प्यासिभ भर्ब हुन्छन् र प्यासिभ भर्ब हामीले बनाउनु पर्ने हुन्छ। अनि कसरी बनाउने त प्यासिभ भर्ब बनाउँदा भन्दाखेरि भर्बको थर्ड फर्मलाई लिने, बी भर्बलाई एड गरेर प्यासिभ बनाउने भनेर भनिदियो कि। कस्तो राम्रो तरिकाले बुझायो कि त मैले भाषा अझै बुझिनँ कि। भर्ब पनि प्यासिभ हुन्छ तर प्यासिभ चाहिँ हामीले क्रिएट बनाउनु पर्छ, त्यसलाई प्यासिभ बनाउनु पर्छ। भर्ब प्यासिभ हुन्छ तर प्यासिभै हो भनेर बनाएर ती इङ्ग्लिसहरूले राखेका चाहिँ छैनन्, तर प्यासिभ बनाएर हामीले नै प्यासिभ बनाउनु पर्ने हुन्छ। अनि त्यो प्यासिभलाई भर्बलाई प्यासिभ बनाउँदाखेरि भर्बको थर्ड फर्म लिने, लिइसकेपछि त्यसमा बी भर्बलाई एड गरेर आफूलाई चाहिए अनुसारको प्यासिभ भर्ब बनाउने, त्यसरी नै बी भर्ब जोडियो, बी भर्ब प्लस V3 आयो भने त्यो प्यासिभ भर्ब हो, त्यसलाई प्यासिभ भर्ब मानिन्छ भनेर भन्थ्यो कि। हुन त तपाईँले पनि बी भर्ब प्लस भर्ब थ्री नै प्यासिभ हो भनेर भन्नुभएको थियो नि, त्यो चाहिँ प्यासिभ भर्ब हो भनेर भने कि यस्तो तरिकाले भन्यो कि ओहो प्यासिभ बनाउन आइडिया के प्यासिभ कसरी बनाउने त भनेर भनेको थियो। अनि प्यासिभको चाहिँ बी प्लस भर्ब थर्ड V3 राख्यो भने चाहिँ simple passive, be plus being plus verb third राख्यो भने continuous passive, been plus verb three राख्यो भने चाहिँ पर्फेक्ट प्यासिभ भनेर भनेको यस्तो तरिकाले बुझाइदियो कि सर उसले होइन। बी प्लस भर्ब थ्री राख्यो भने चाहिँ सिम्पल प्यासिभ रे, प्यासिभ भर्ब अरे, सिम्पल प्यासिभ भर्ब रे। बिङ प्लस भर्ब थ्री राख्यो भने चाहिँ कन्टिन्युस प्यासिभ रे। बिन प्लस भर्ब थ्री राख्यो भनेपछि पर्फेक्ट प्यासिभ भर्ब हो, हामीले भर्ब यसरी बनाइन्छ। बिन प्लस भर्ब थ्री आयो भनेपछि perfect passive, being plus verb three बनाउन मन लाग्यो भने चाहिँ बिङ राख्ने र भर्ब थ्री राख्ने, कुन भर्ब चाहिएको छ त्यो भर्ब राखेर कन्टिन्युस प्यासिभ बनाउने। अनि सिम्पल प्यासिभ बनाउनु मन छ भनेपछि बी प्लस भर्ब थ्री राख्ने र सिम्पल प्यासिभ बनाउने। यो यसरी भर्ब थर्डलाई र बी भर्बलाई जोडेर प्यासिभ भर्ब क्रिएट गर्नुपर्ने हुन्छ। हामीले प्यासिभ बनाउँदाखेरि, प्यासिभ भर्ब बनाउँदाखेरि प्यासिभ भर्ब हुँदै नहुने भन्ने छैन र हेरौँ भन्ने खोज्दा प्यासिभ भर्ब भेटिँदैन, प्यासिभ भर्ब हामीले बनाउनु पर्छ भनेर भनेको छ। त्यही त हो नि होइन सर?
जस्तो मैले तिनवटा यहाँ सेन्टेन्स छ, जस्तो हामीले जब मे, can र साल, सपोज यिनीहरू मोडल एक्जिलरी भयो। May I go now? Can I go now? Shall I go now? के फरक छ यिनीहरूमा? यो तिनवटा वाक्यहरूमा के फरक छ?
मे I go now भन्दाखेरिमा चाहिँ उसले पर्मिसन माग्ने होला sir. Can I go now भन्दा पनि पर्मिसन नै हो, तर यसमा चाहिँ पर्मिसन can सक्छु भनेर पर्मिसन पनि हो, एबिलिटी पनि हो। अथवा यसमा पर्मिसन मान्ने कि एबिलिटी मान्ने, पर्मिसन मान्ने कि एबिलिटी मान्ने, यसमा कन्फ्युज छु। स्याल I go now भनेको चाहिँ अलिकति के भन्छ नि, यो पनि पर्मिसन नै हो तर मोर पोलाइट पर्मिसन जस्तो लाग्छ कि मलाई।
यो पनि पर्मिसन नै हो, तर यो पर्मिसन होइन, यो सल्लाह मागेको हो, asking for advice.
A
Asking for advice. Shall I go now, यो दुईटा पर्मिसन भयो। May I go now, म जान सक्छु अब। May I go now, can I go now भनेको पनि पर्मिसन नै भयो। अब यो पर्मिसन कोसँग? आफूभन्दा सिनियरसँग। यो पर्मिसन आफूभन्दा जुनियर। यो अब आस्किङ फर एडभाइस त सिनियर जुनियर मतलब भएन।
ए सेल I go now भनेर सेल I go out भन्न पाइयो होइन सर त्यसो भए?
हो नि। So may I go now भनेको पनि के हो? म जाउँ भने हो नि त। म जाउँ, म जान सक्छु, म जाउँ भन्न खोजेको अर्थ म जाउँ। यसले पनि can I go now, म जान सक्छु, अथवा म जाउँ अथवा म जान सक्छु। तिनटैको अर्थ म जाउँ भन्ने नै हुन्छ, पर्मिसन हो नि त। यहाँ जान सक्छु यस्तो भन्ने कुरा हो। म जाउँ सरस्वती भन्दाखेरि म जाउँ भन्न खोजेको, यसले पनि म जाउँ भन्न खोजेको, यसले पनि म जाउँ भन्न खोजेको। सबैले म जाउँ भन्ने अर्थमै छ। अब म जान सक्छु, यो त हामीले अब क्यान माने सक्नु भन्ने त्यस्तो धारणा छ र हामीले सक्छु भनेर भन्ने गर्छौँ। अन्यथा म जाउँ भन्न खोजेको।
त्यही त नि, के यहाँ त सबै उस्तै उस्तै छ तर डिफरेन्स रहेछ। सेल I go now भन्दाखेरि म जाउँ भनेर पर्मिसन, एडभाइस सल्लाह माग्ने, सेल I go now भन्ने सल्लाह माग्ने रहेछ। Can I go now भन्दाखेरि आफू सोचेर आफ्नो साथीहरूलाई भन्ने रहेछ, साथीहरूलाई अथवा आफूभन्दा जुनियरलाई पनि पाइयो। अब मे I go now भन्दाखेरिमा चाहिँ आफूभन्दा सिनियरलाई रहेछ।
जस्तो may I sit here, may I sit here भनेको के भयो? के अर्थ लाग्छ?
म यहाँ बस्न सक्छु, बसौँ अथवा बसौँ।
पर्मिसन भयो, पर्मिसन भयो। कसलाई सोध्नु पर्यो हामीले? सिनियरलाई। Permission for senior. त्यसै गरेर can I sit here कस्तो अवस्थामा प्रयोग गर्ने? यो पनि पर्मिसन, तर कस्तो अवस्थामा?
जुनियर।
जो कोहीलाई प्रयोग गर्न सकिन्छ, तर अलिकति सिनियर
जो कोहीलाई।
जो कोही भनौँ न, जुनियर भन्दा पनि हामीले जसैलाई, जस्तो यहाँ सिनियरलाई नै प्रयोग गर्नुपर्छ भन्ने, यहाँ जुनियरलाई नै प्रयोग गर्नुपर्छ भन्ने छैन। जो कोही सिनियरमा पनि can I sit here गरिन्छ, तर मेको प्रयोग जुनियरमा हुँदैन।
ए।
एनी वान, अर्थात् हामीले क्यानको प्रयोग when you use can, यहाँ एनी वान भन्ने, जुनियर सिनियर पनि नभन्नु, एनी वान कसैलाई पनि हामीले क्यानको प्रयोग गर्न सक्छौँ। तर फरक के हो भने मेको प्रयोग सिनियरलाई मात्रै गरिन्छ, एनी वानलाई हुँदैन।
ए।
May I sit here भनेर हामीले आफूभन्दा जुनियरलाई सोध्नु हुँदैन, can I sit here भन्ने हो। एनी वान भन्नुको अर्थ यस्तो। अब क्यान चाहिँ सिनियरसँग प्रयोग नै गर्न पाइँदैन भन्ने पनि होइन। Can I sit here भनेर सिनियरलाई पनि सोध्न पाइन्छ, एनी वान भनेको त्यस्तो। Can I sit here?
तर मे चाहिँ यसो हेर्दाखेरि अलिकति के पोलाइट जस्तो लाग्दैन थियो कि मलाई पहिला, झन् मोर पोलाइट रहेछ त आफूभन्दा सिनियरलाई भनेपछि त पोलाइट भएर त नि पोलाइट देखाउनु पर्यो, झुक्नु पर्यो, नम्रता देखाउनु पर्ने स्थिति भएर सिनियरलाई मे I sit here भन्नु पर्यो।
Can I sit here भनेको यो एडभाइसको लागि, त्यो कुनै सल्लाह मागेको के छ, म यहाँ बस्दा कस्तो हुन्छ भनेर अनुमति भन्दा पनि सल्लाह। जस्तो यो ठाउँमा बस्दा कस्तो हुन्छ, जस्तो shall I live here, shall I sit here अथवा shall I live here, म यहाँ बस्दा कस्तो हुन्छ, यो ठाउँमा बस्न लायक ठाउँ छ कि छैन यो भनेर हामीले कसैलाई यो ठाउँमा जग्गा किन्दा कस्तो होला भन्छौँ नि, त्यस्तो अवस्थामा buy a land here, buy land here. यसै गरी हामीले केही कुरा कसैसँग सल्लाह लिँदाखेरि सल्लाह। जस्तो अब यो मोडलको हामीले यसलाई अलिकति प्र्याक्टिकली गयौँ भने त त्यति गाह्रो त छैन।
त्यति गाह्रो त छैन सर, मैले अलिअलि बुझिसकेको छु। अलि पढाउन त मलाई सजिलो नै होला सर, किनभने चाहिँ यी मोडल एक्जुलरी भर्बमा चाहिँ फर्स्ट पहिलो फ्रेज चाहिँ म सक्छु, जस्तै माइटको प्रयोग गर्दा, क्यानको प्रयोग गर्दा, कुडको प्रयोग गर्दा, वुडको प्रयोग गर्दा, सुडको प्रयोग गर्दा होइन, अलिअलि फर्स्ट त हामीलाई आउँछ, अफर्मेटिभ त आउने भयो। त्यसमा एड गरिन्छ नि could be, could have, त्यो के भन्छ, जस्तै कहाँ कहाँ ह्याभ लाउन मिल्ने नमिल्ने हो, यिनीहरू आइडिया अलिकति पाइदिएको भए कन्भर्सेसनमा चाहिँ जस आउँदाखेरि चाहिँ ह्यान्डल गर्न सकिन्थ्यो कि जस्तो लाग्छ कि।
यसमा हामीले जति मोडलको जस्तो मोडल अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ, त्यसै गरी डब्लुएच क्वेसनमा जाँदा मोडल क्वेसनहरूको मिनिङ अलिअलि फरक फरक आफ्नै किसिमको मिनिङहरू छ। यसलाई हामीले जस्तो अहिले हामीले जुन यो प्र्याक्टिस गऱ्यौँ, may I go now, can I go now र स्याल I go now छ, म जाउँ भनेर, यसमा पर्मिसन सिनियर अथवा यसलाई एनी वान हुन्छ। अब यस्ता खालका वाक्यहरू हामीले धेरै पर्मिसनसँग सम्बन्धित वाक्यहरू बनाउने प्रयास गर्नु जरुरी हुन्छ। जुनियर
अब त त्यही गर्ने हो नि सर। अब ट्याग क्वेसन पढौँ भनेको अब यता तपाईँले उसलाई पढाउँछु भन्दाखेरि मैले यता पढ्न चाहिनँ कि, किनकि उता जसरी पनि म क्लास लिइसक्छु, लिन्छु। त्यो जुन सेभेन ग्रुपमा ट्याग क्वेसन पढाउँछु भोलि भन्नुभएको थियो हिजो, त्यहाँ ट्याग क्वेसन पढ्ने भएपछि त्यहाँबाट अलिकति बुझिनँ भनेपछि यता त म सर पढौँ भनिहाल्छु। किनकि उता ट्याग क्वेसन पढाइ भइरहेको छ भने मैले यता ट्याग क्वेसन किन पढ्नु, किनकि अब पहिला जस्तो यता र उता एउटै छ क्या सर, होइन? उनीहरूलाई कम पढाउने, मलाई बेसरी पढाउने भन्ने छैन त, बुझ्ने आफ्नो एबिलिटीमा पर्ने भयो, भर पर्ने कुरा भयो। उता नबुझेको कुरालाई चाहिँ यता सोध्न त सोधिहाल्छु मैले। ट्याग क्वेसन नपढिकन मोडल भर्ब पढ्न पाए हुन्थ्यो। नभएपछि अब यसो गर्ने सर, मलाई के पढाउँदा ठिक होला, अब मलाई के पढाउँदा ठिक होला जस्तो लाग्छ। किन भन्दाखेरि ज्ञान त मैले तपाईँबाटै लिएको, अहिले म जाने पल्टेर यो पढाउनु पर्छ सर, ऊ पढाउनु पर्छ सर भनेर भन्नु भनेको त मेरो पनि मूर्खता हो। तर म चाहिँ अड्केका कुरामा चाहिँ क्लियर गरिदिनु हुन्थ्यो कि सरले भनेर भन्छु म। तर बाँकी त पढ्न त अथाह बाँकी छ, कहाँ सिम्पल प्रेजेन्ट टेन्स नै पढ्न यहाँ दाँतबाट पसिना आइरहेछ, पढ्न त कहाँ सकिने त कुरै छैन सर। तपाईँले चाहिँ के पढाउँदा ठिक होला जस्तो लाग्छ कन्भर्सेसनमा भोलि मेरो फ्युचर लाइफमा के
सकिन्छ।
के के गर्दा राम्रो होला, त्यही अनुसार गरिदिनुहोस्।
कन्भर्सेसनमै फोकस गरौँला।
आधी 15 मिनटसम्म।
त्यही गरौँ।
कन्भर्सेसन त्यही त नि सर, कन्भर्सेसनमा उ गर्दाखेरि यसो गर्दा हुन्थ्यो कि जस्तो लाग्छ क्या। कन्भर्सेसनमा चाहिँ हामीले सिधै बसेर कन्भर्सेसन गर्नुभन्दा कन्भर्सेसन आइटम बनाउने, जस्तै मलाई कस्तो लाग्छ भन्दाखेरिमा तपाईँले मलाई नेपालीमा सोध्ने, मैले त्यो इङ्ग्लिसमा त्यो ट्रान्सलेसन गर्ने, म त्यहाँ कन्फ्युज भएँ भने तपाईँले त्यहाँ चाहिँ उ गरिदिनु भयो भने, हेल्प गरिदिनु भयो भनेपछि माइन्डमा चाहिँ टक्क बस्दो रहेछ।
अब
तपाईँले यदि एउटा आइटम बनाएर सर बनाउनु भयो, सर पढ्नु सर यो भन्नुभयो, सर पढ्न लाग्यो, सर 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 गएँ भने चाहिँ भन्दै जान्छु, बिर्सिँदै जाँदो रहेछु कि। माइन्डमा अलिकति लोड परोस् के सर, माइन्डमा झड्का आयो भने चाहिँ बल्ल माइन्डमा बस्दो रहेछ। जस्तै तपाईँले कुनै सेन्टेन्स सोध्नुभयो, त्यो सेन्टेन्स मैले क्रिएट गर्न सकिनँ, मलाई आएन भनेपछि त्यो तपाईँले क्रिएट गरिदिनु भयो भने चाहिँ ए यस्तो रहेछ भन्ने हुँदो रहेछ कि सर। बस्छ। सिम्पल प्रेजेन्ट टेन्सबाट मोडल भर्बसम्म माथि उसम्म के अरे न्यारेसनसम्म त्यही तरिकाले सिम्पल प्रेजेन्ट टेन्सबाट सेन्टेन्सहरू बनाउँदै नेपालीमा तपाईँले दिने मैले इङ्ग्लिसमा बनाउने, नेपालीमा तपाईँले दिने मैले इङ्ग्लिसमा बनाउने, मैले नसकेको कुरा तपाईँले हेल्प गरिदिने हो। त्यसरी गइयो भने चाहिँ कथनसम्म गइयो भनेपछि फेरि खतरा हुँदो रहेछ सर।
यस्तो हुन्छ सर, कुनै एउटा टपिक लिनुपर्छ। जस्तो हामीले नेपालको बारेमा लेख्नु पऱ्यो भने नेपाल एउटा सुन्दर देश हो, यसलाई मजाले लेख्ने पनि कपीमा अनि त्यसलाई ट्रान्सलेट पनि गर्ने। जस्तो नेपालको बारेमा हामीले कम्तीमा 20-25वटा सेन्टेन्स बनाउने हो भने त्योबाटै अब त्यो प्याराग्राफ बन्छ, त्यहीबाटै अलिक सेन्टेन्स बनायो भने एस्से बन्छ। त्यो मोडालिटीमा गयो भने मजासँग स्पिकिङ पनि गर्न सकिन्छ, ग्रामेटिकल आइटम्स पनि त्योभित्र आउँछ। त्यस कारणले कुनै एउटा निश्चित टपिक लिने अथवा हामीले म्याक्सिमम् जस्तो हामीले कन्भर्सेसन जस्तो कुनै एउटा वाक्य या सेन्टेन्स हामीले लेख्ने, जस्तो नेपाल सुन्दर देश हो, अनि यसलाई हजुरले नेपालीमा लेख्नु परेन, मैले यहाँ नेपालीमा लेख्ने मजाले इङ्ग्लिसमा आफ्नो कपीमा लेख्ने र भन्ने। त्यसो गरियो भने सुन्दर देश हो, यो भारत र चिनको बिचमा छ, भारत र चिनको बिचमा पर्छ, अवस्थित छ, यस्ता यस्ता वाक्य
भन्नु एकदम सर, हो हो, यही मैले भनेको नि यही हो। तपाईँले ठ्याक्कै हो नि त, यही
भारत
ठ्याक्कै यही जाने। अब कस्तो भनेपछि नेपाल एउटा सुन्दर देश हो, यो भारत चीनको बिचमा अवस्थित छ भनेपछि ठ्याक्कै लाएर यसलाई जोड्दाखेरि कनेक्टिभ के हाल्ने, यस्तो मजाले जान्छ सर। यो तरिकाले गयो भने त।
पश्चिम र दक्षिणमा भारत पर्छ, यस्ता यस्ता वाक्यहरू। नेपाल
हो, यही नै गरौँ सर भोलिबाट।
भोलिबाट यस्तो गर्नु, नेपालको उत्तरमा चिन छ भन्दा हजुरले मजाले कपीमा नेपालीमा लेख्नु परेन, सरस्वती लेख्दै एउटा नेपालको बारेमा एउटा एस्से तयार भइहाल्छ।
हो, मैले त्यही भनेको हो कि सर।
अनि त्यसपछि
अनि यसमा ट्याक्कै जोड्न पनि जानिन्छ, अनि सेन्टेन्स पनि क्रिएट गर्न जानिन्छ। जस्तै नेपाल एउटा नेपाल सुन्दर देश हो भन्दै
हजुरले नेपालको बारेमा मजाले कपी बन्द गरेर अनि सरस्वती नेपालको बारेमा जति आउँछ त्यसलाई भन्ने प्रयास, यस्तो यस्तो मेथड जानुपर्छ। सेन्टेन्स वाइज जाने, त्यसलाई प्याराग्राफमा कन्भर्ट गर्ने, अनि बिस्तारै प्याराग्राफ, एस्से अथवा स्टोरीहरू, कुनै एउटा कथा बनाउने। खरायो र सिंहको कथा छ भने मजाले एउटा खरायो र सिंहको कथा बनाउन सक्ने हामीले। जाउरे र बन्चरेको कथा छ भने मजासँग नेपालीमा लेख्दै बनाउँदै एउटा कथा तयार गर्ने। त्यसो गरियो भने हाम्रो स्पिकिङ पनि बन्छ सर, राइटिङमा त सहयोग हुने नै भयो। मेनली फोकस हुन्छ। त्यसपछि एउटा कुनै तरबारभन्दा कलम बलियो भन्ने एउटा शीर्षक राखेर यहाँ नेपालीमा लेख्दै जाने, हजुरले एउटा स्पिच तयार गर्ने। ल सर, म एउटा स्पिच तयार म यसलाई नहेरेर म यसलाई भन्ने प्रयास गर्छु।
हो,
यो मोडलबाट गऱ्यो भने
एकदम।
त्यो मोडलबाट जाउँला। हाम्रो ग्रामर धेरै ग्रामरलाई तनाव नलिउँ। मैले पनि यो पहिल्यैदेखि सोचेको, यो कसरी कुन मोडालिटीबाट जाने, मेनली जसरी पनि फोकस त हाम्रो स्पिकिङ अथवा हाम्रो स्पिचमै हो, स्टोरीहरू।
अनि ठिकै छ सर, मलाई पनि चाहिएको छ। तपाईँले पनि अब कुन मोडलबाट स्टुडेन्टहरूलाई पढाउँदा बुझ्छन् त्यो तपाईँले पनि मेसो पाउनुहुन्छ।
हुन्छ।
त्यो कोरोनाको भ्याक्सिन बनाएपछि पहिला सुरुमा परीक्षण गर्छन् नि, मलाई परीक्षण गर्नु के के सक्सेस हुँदो रहेछ के।
त्यही हो कि सर?
आवश्यक छ। हामीले कसरी प्रयोग लेभल, अब इम्प्लिमेन्टेसन लेभलमा ग्रामेटिकल रुलहरूलाई, ग्रामेटिकल आइटम्सलाई जोड्दै कसरी हामीले स्पिकिङ अथवा राइटिङ। कतिपय यहाँ दुई तिनजनाले मलाई मेसेज गर्नुभएको छ, प्लस टूको इङ्ग्लिस लागेर हैरान भयो, हामीलाई सिकाउनु पऱ्यो, प्याराग्राफ लेख्नै आउँदैन हामीलाई, फ्री राइटिङ। कतिपयलाई त्यो पनि समस्या छ राइटिङमा।
कहाँ सर, मलाई त झन् आउँदै आउँदैन के मलाई त झन् यो अब
राइटिङ भएपछि स्पिकिङ, फ्री राइटिङ छैन त स्पिकिङ छँदै छैन। त्यो एउटा रियालिटी हो।
त्यही त नि।
ग्रामरले पढेर छैन, जसको फ्री राइटिङ छ उसको स्पिकिङ छ। जस्तो हामीले कुनै एउटा काउको बारेमा सर र यहाँ दियो भने, मैले कतिपय क्लासमा अहिले विचार गरिरहेको कुरा के छ भने, हामीले ग्रामर फोकस गऱ्यौँ, काउको बारेमा एउटा प्याराग्राफ लेख्न दियो भने कसैलाई एकदमै गाह्रो फिलिङ भएको महसुस
हो। कहाँ सर, मलाई पनि आउँदै आउँदैन नि सर। प्याराग्राफ भनेको के हो र कसरी लेखिन्छ भन्ने त थाहा छैन अनि कसरी।
गर्छ। अब जब प्याराग्राफ र एस्से बन्यो भने स्पिकिङ त स्वतः बन्छ,
हो।
किनभने बोल्न सक्ने मान्छेले लेख्न सक्ने हो, लेख्न सक्ने बोल्न सक्ने हो। ग्रामर रुलले गाह्रो छ।
एकदम।
मैले पनि त्यो फिलिङ गरिरहेको छु सर। पछिल्लो चरणमा मैले यो पहिल्यैदेखि अबको क्लास अलिकति राइटिङमै फोकस गर्ने, राइटिङ र स्पिकिङमा।
तर यस्तो गर्नुभयो भनेपछि के हुन्छ भन्दाखेरिमा सर, तपाईँले सुरुमा आएका स्टुडेन्टहरूलाई चाहिँ नाउन, प्रनाउन, एडजेक्टिभ, एडभर्ब, भर्ब अनि टेन्स पढाएर, थोरै प्यासिभ पढाएर यो तरिकाले गयो भनेपछि सर अझै पढौँ सर, मजा आइरहेछ, बल्ल सिकिएछ चाहिँ भन्छन् पक्कै पनि।
मैले
यो तरिकाले गइयो भने चाहिँ के उता अनावश्यक कुरामा नअल्झाउने के सर।
यस्तो पनि बनाएँ। हजुर, मैले यस्तो पनि सोचिरहेको छु सर, जस्तो सामान्य ल काउको बारेमा पाँचवटै वाक्य पनि बनाउन थोरै भए पनि सिकाउने। जस्तो हामीले अहिले speaking, what is your name, where do you live, अब यो त इन्ट्रोडक्सन सिकाइरहेको छौँ नि, यो त सधैँ छ।
हो।
अब यसैमा अलिकति कनेक्टेड गरेर कस्तो भने, ल काउको बारेमा ल तपाईँले पाँचवटा सिकाउनुहोस्, ल म यहाँ नेपालीमा लेखिदिन्छु, तपाईँहरूले बनाउने प्रयास गर्नुहोस् है। ल cow, the cow is national animal, cow, the cow is a national animal, it eats grass, it has four legs भन्दै यसरी नेपालीमा लेखिदिने, ल बनाउनुहोस्, ल प्याराग्राफ भयो भन्ने। त्यो थोरै थोरै यसले स्पिकिङलाई एकदमै मलजल गर्ने देखियो। यो आवश्यक देखिरहेको छु मैले पछिल्लो समयमा।
त्यही त नि, एकैचोटि ठुलोवाला गर्न लाग्ने हो भनेपछि त माइन्डले नि भ्याउँदैन।
सिम्पल हामी ग्रामर
सर्ट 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 लगभग 5 लाइन, 5 लाइन, 6 लाइनको के सर।
टच गरिहाल्ने क्या, ग्रामर सकेर सारा पढेर पढाउन लेख्नु त एउटा भयो, तर अब ग्रामर पढ्यो पढ्यो प्याराग्राफ चट्टै इङ्ग्लिस छोडिदियो भने सर त्यो ग्रामर प्रयोग हुनै पाएन कि, ग्रामर प्रयोग हुन पाएन, सेन्टेन्स बनाउन गाह्रो भयो, प्याराग्राफ राइटिङ भएन, एसे राइटिङ भएन, फ्री राइटिङ भएन भने फ्री स्पिकिङ पनि नहुने भयो।
त्यही त नि के सर।
स्पिकिङमा पनि अब ब्यारियर देखा पर्यो। अब यो हो
यसो गरौँ ल त्यसो भए सर, अब ग्रामर।
बेसिक लेभलमा छ सर, ग्रामेटिकल रुल्स पाइन्छ, तर अब हामी अलिकति ग्रामरलाई छोडेर अलिक फ्री हुने, ग्रामरको बाउन्ड्रीभन्दा अलिकति फ्री भएर स्वतन्त्र वाक्यहरू कसरी बनाउने त्यसमा फोकस गर्नु जरुरी छ।
त्यही गरिदिनु न त सर, मलाई त्यही गर्नु। अब यता ग्रामरमा कुनै ग्रामरमा अड्केँ भनेपछि त्यो ग्रामरलाई सल्भ गरेर फेरि त्यता सुरु गरिहाल्ने। जे जेमा अड्किन्छ, कथनमा अड्कियो भने नि त्यतातिर गएर पढिहाल्ने, अब ट्यागमा गएर अड्कियो भने नि त्यही गरिहाल्ने। जेमा गएर अड्किन्छ त्यसलाई प्र्याक्टिस गर्ने, फेरि फेरि राइटिङ। जेमा अड्किन्छ त्यसको प्र्याक्टिस गर्ने, फेरि राइटिङ। जेमा अड्किन्छ त्यसको प्र्याक्टिस गर्ने, फेरि राइटिङ। त्यसरी जानु पऱ्यो कि सर।
फ्री राइटिङमै जानु पर्यो सर, फ्री राइटिङमा जानु पऱ्यो, फ्री राइटिङ र स्पिकिङ भनौँ न, ग्रामरलाई अलिक मिनिमाइज। फ्री राइटिङ भनेकै जब हामीलाई बोल्न आउँछ अनि लेख्न जान्ने हो नि त।
एकदम सर, यो के अरे, यो 81 भरि 2-3 महिना यो गरौँ न, कस्तो कति फरक पार्दो रहेछ। मलाई आउनु त आउँदैन सर, धेरै एक्सपेक्ट नगर्नु होला, किनकि मैले यता ग्रामरमा चाहिँ म राम्रै छु, तर मलाई चाहिँ लेख्न यो भनेको कुरा कसरी उ गर्ने हो भन्ने कुरा मलाई चाहिँ मेसै पाएको छैन। त्यही भएर भन्छु नि, कहाँबाट सुरु गर्ने र कहाँ अन्त गर्ने भन्ने पनि थाहा छैन क्या। त्यही भएर सुरुमा अलिकति आइडिया पायो भने, मेसो पायो भने चाहिँ केही हुन्छ कि।
आज यति गरौँ सर, भयो, त्यही गरौँ, फ्री राइटिङमै जाउँ, अब राइटिङमै जाउँ सर।
हुन्छ सर। हुन्छ सर।
म हजुरलाई त्यस्तै खालको एक्सर्साइजहरू पनि ल्याउँछु सर, मसँग छन् यहाँ कतिपय मटेरियल्सहरू, ती मटेरियल्स ल्याएर पढाउँछु।
हुन्छ सर, यता सक्सेस भयो भनेपछि उता अरू क्लासहरूमा पनि युज गर्न पाइयो।
हो, एकदम सर।
मलाई पनि सिक्नु छ, मलाई टाइम म पढेर स्वाट्ट छोड्नु त कहाँ सकिन्छ र सर। अब पढ्न त पढ्ने हो सर, 2 वर्ष त तपाईँसितै हुन्छु म। अबको 2 वर्ष म 82 र 83 तपाईँसितै हुन्छु। त्योभन्दा पछाडि अब कस्तो आउँछ माहौल, नत्र भने चाहिँ त यत्रो दुःख गरेर, यत्रो लगानी गरेर रात दिन खाएको छैन, सुतेको छैन, अनि बिचमा छोड्यो भने फेरि सुरुबाट पढ्नु पऱ्यो भने त धोका नै हुन्छ क्या, आफूले आफूलाई नै धोका दिएको हुन्छ।
अब फ्री राइटिङ र स्पिकिङमा जानै पर्छ सर। फ्री राइटिङमा मजासँग प्याराग्राफहरू, एस्सेहरू 2-3 पेजको नबोलिकन।
होइन सर, बढी चाहिँदैन सर। एउटा राम्रो प्याराग्राफ लेख्न सकियो र त्यसलाई हल्का प्र्याक्टिस गर्न सकियो भने चाहिँ आधी घन्टा 45 मिनटमा सकियो भने पनि मलाई त्यति भयो भने इनफ हुन्छ सर। अरू चाहिँदैन मलाई। जसरी हुन्छ दुई चार अक्षर दिनमा एक दुईवटा आइडिया, दुई चारवटा शब्द, दुई चारवटा सेन्टेन्स बोल्न जाने भनेपछि त मलाई त इनफ हुन्छ त सर।
एकदम हो नि, सकिन्छ सर।
हुन्छ सर, ढिलो होला।
ल।
Okay sir, bye bye sir, have nice day.